र म आज यही कार्यक्रमको माध्यमबाट पनि म उहाँको चिर आत्माको शान्तिको कामना गर्न चाहन्छु भने र उहाँको सम्पूर्ण परिवारहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। आज यो पत्रकार सम्मेलनको संक्षिप्त रूपमा किन आयोजना गर्न लागेको भन्ने बारेमा म जानकारी गराउन चाहन्छु। यो मेरो नितान्त व्यक्तिगत करिब 7 वर्षदेखि एउटा आफूले कुनै गल्ती नै नगर्दाखेरिको सजाय भोग्दाखेरिको पीडा तपाईहरूको माझमा राख्न म आज उपस्थित भएको छु। आज संजोग भनौँ या वास्तविकता भनौँ, एकजना महिला खेलाडीले जुन आत्महत्या गरिन् भन्ने कुरा जुन छ, हुन त उहाँको बारेमा मलाई त्यति जानकारी छैन, तर एउटा पीडा भनेको चाहिँ के भनेदेखि चाहिँ जसलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ। यस्तै पीडाहरूको बीचमा कैयौँ यस्ता अप्रिय घटना नहोस् भन्नको निमित्त ममा पनि नआएको होइन। त्यस कारणले गर्दाखेरि आज म अत्यन्त भावुक भएर करिब 7 वर्षसम्म मैले कसरी यो पीडा सहेँ भन्ने कुराको विषयमा म यहाँ जानकारी गराउन उपस्थित भएको छु। र म केही भिडियो क्लिपहरू वर्तमान नेतृत्व र जो मसँग करिब 15 वर्षसँग सँगै खेलेका, सँगै खेलेको त नभनौँ, सँगै व्यवस्थापनमा रहेका वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र उहाँको नेतृत्वमा म प्रति लगाइएका आरोपहरूको बारेमा मैले लिखित रूपमा पनि प्रेस विज्ञप्ति मार्फत आम खेल सञ्चारकर्मी साथीहरूलाई म वितरण गर्दैछु भने केही भिडियो क्लिपहरू जो उहाँले विभिन्न टेलिभिजनमा दिएका अन्तर्वार्ताहरू र केही विभिन्न कार्यक्रममा उहाँले बोल्नुभएका कुराहरू म यहाँ पहिला प्रस्तुत गर्न चाहन्छु र सबैलाई एकपटक ध्यानपूर्वक कस्ता कस्ता आरोपहरू उहाँले लगाउनु भएको रहेछ, एकपटक आम सञ्चारकर्मीहरूलाई पनि भ्रममा राखेर जुन किसिमबाट मिडियालाई समेत एउटा भ्रम सिर्जना गरेर जुन मेरो चरित्र हत्या गर्ने काममा उहाँ देखिनुभयो, त्यसै विषयमा आज मेरो सबभन्दा मुख्य रूपमा मैले आज पत्रकार सम्मेलन त्यसैको निमित्त बोलाएको छु। धेरै धेरै धन्यवाद। म एकछिन अब तपाईँहरूलाई त्यो भिडियो क्लिपहरू देखाउन चाहन्छु।
लिगलाई अलिकता व्यवसायिक तरिकाले सञ्चालन गर्नु पर्यो। लिगलाई व्यवसाय भनेको दायाँ बायाँ पनि आफ्नो क्लबलाई अझै 10-15 लाख चाहिँ थपिदिने गोर्मेरुमा तलबका, अनि अरू क्लबलाई चाहिँ यसो
पूर्व अध्यक्ष गणेश थापालाई मुद्दा हाल्नुभएको थियो होइन, बाहिर के अरे 58 करोडको, खै त प्रमाणितै गर्न सक्नु भएन।
यहाँ सुन्नुहोस्, अब त्यो मुद्दा त तामेलीमा पो राखेको छ त।
तपाईँले अख्तियार भन्ने मलाई किवर्ड दिएको भएर यो प्रश्न आएको, नभए मैले बिर्सिसकेँ।
होइन, मलाई भन्ने केही सङ्कोच छैन, तामेलीमा राखेको छ नि। अब तामेली भन्ने शब्द पनि तपाईँले अर्थ लगाउनु पर्यो, तपाईँ आफैले जान्नुहोस् त्यो कुरा। लेखा समितिले त्यसको विषयमा एकदमै अख्तियारलाई एउटा चाहिँ लेखा समिति संसदको चाहिँ एउटा ठुलो समितिले चाहिँ एउटा निर्णय नै गरेर तपाईँको चाहिँ अख्तियारमा पठाएको छ नि। त्यो लेखा समिति भनेको त सानसानो संस्था त होइन नि त, हो र?
सबै थोक पनि होइन लेखा समिति भनेको, त्यहाँ पनि अनेक मनसाय भएका व्यक्तिहरू बसेका छन्।
होइन होइन होइन, सबै नहोला, तपाईँको लागि नहोला, तर हामी के भन्छौँ भने एउटा डेमोक्रेटिक कन्ट्री हो यो। संसद भनेको चाहिँ एउटा चाहिँ देशको एउटा सर्वोच्च संस्था हो। सर्वोच्च संस्थाले गरेको निर्णयलाई चाहिँ हामीले मान्छौँ, कुरा बुझ्नु भएन।
खैर म यो प्रश्नमा धेरै जान्न चाहिरहेको छुइनँ, तपाईँ उत्तर दिन चाहिरहनु भएको छ भने म सुन्छु।
त्यसले गर्दाखेरि चाहिँ मैले भने यो संस्थाले त गरिरहेछ नि त, अहिले तामेलीमा पो राखेको छैन होइन, के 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 हो? अब तामेलीमा राखेको चिज त अहिले त अनगोइङै होला नि,
यसलाई अझै पनि अनगोइङ भन्न मिल्यो?
हुनसक्छ।
तपाईँले प्रमाणित गर्न खोजेको कुरा जस प्रमाणित हुन्छ भन्नेमा हुनुहुन्छ तपाईँ?
यहाँ सुन्नुहोस्, प्रमाणित त तपाईँको फिफाले गरिसकेको छ। हेर्नुहोस्, जताबाट होइन, जताबाट गरे पनि होइन, जताबाट भए पनि करप्सन त चार्ज 10 वर्ष त ब्यान भएको छ होइन, त्यो पनि दुई दुईचोटि भएको छ, दुई दुईचोटि भएको छ।
फिफाले तपाईँले लगाउनु भएको विषयमा गरे हो, फिफाको अर्कै विषय। करप्सन गर्ने कुनै पनि व्यक्ति होला।
डिसिप्लिन कमिटीले पनि गरेको छ, इथिक्स कमिटीले पनि गरेको छ, अपिल पनि एप्रुभ भएको छ, दुई दुईचोटि भएको छ होइन। धेरै मध्ये केही अब हुँदै हुँदै गइरहेछ नि सबै चिज।
ठिक छ, म यो प्रसङ्गमा धेरै जान पनि चाहिनँ।
गोल प्रोजेक्ट कति आयो? 124। 124मा सबै बिलमा कसले सही गरेछ भन्ने कुरा मैले भन्नु पर्दैन होइन, सबै बिलमा कसले सही गरेछ भन्दाखेरि मैले भन्नु पर्दैन, सबैले थाहा छ। अनि ग्लोबल टेन्डर गएछ, ग्लोबल टेन्डरको नियम हेर्नुहोस् न, ग्लोबल टेन्डरको चाहिँ नियम अनुसार के छ भने कति अर्बभन्दा माथिको प्रोजेक्टको मात्र ग्लोबल टेन्डर हुन्छ। अब त्यहाँ के भन्नुहुन्छ, फिफाले नै सूचना जारी गरेको, ग्लोबल टेन्डर गरेको, अनि साथी भन्ने संस्थाले पनि आफै टेन्डर हालेर भएको रहेछ भने पहिले त हामीलाई पनि थाहा थिएन नि। अब अनुसन्धानमा यसो खाता साता हेर्दै गएपछि त त्यो साथी भन्ने संस्थाको पैसा पनि यताउति गएको रहेछ। हामी त उतैबाट आयो होला, अब त्यो फिफाको अब त्यो अध्यक्षसँग त हातसात मिलायो, यसो फोटो सोटो खिच्यो, उतैबाट आयो होला भन्ने हामीले क्या, हामीलाई त थाहा थिएन नि त।
जस्तै 2006मा ओरेन्ज प्रोजेक्टदेखि लिएर गोल्ड प्रोजेक्टदेखि लिएर नेपालमा चारवटा गोल्ड प्रोजेक्टको कुरा छ। त्यसपछि गएर सुनामी प्रोजेक्ट भन्ने छ। त्यो अब यो चाहिँ अहिले डिसिजन चाहिँ।
2001देखि 2012सम्ममा एउटा गोल्ड प्रोजेक्ट भन्ने एउटा प्रोग्राम चाहिँ नेपालमा लागू भएको छ। गोल्ड प्रोजेक्ट कार्यक्रमको जुन पैसा छ एन्फाको अहिले हामीसँग प्राप्त भएको 2062 सालदेखि 2070 सालसम्मको जुन अडिट रिपोर्टमा त्यो पैसाहरू जुन गोल्ड प्रोजेक्टको पैसाहरू चाहिँ कहीँ पनि उल्लेख गरेको पाइएन। फुटबल एसोसिएसनले नेपालको लिगको लागि चाहिँ अन्त यो 2011 फेब्रुअरीदेखि लिएर 4 वर्षको लागि चाहिँ प्रत्येक साल 2 लाख डलरको दरले 8 लाख डलर दिने भनेर निर्णय गरेको छ। त्यसको इमेलको कपी पनि हामीसँग छ। त्यसैले गर्दाखेरि त्यो 2 लाख डलर चाहिँ एन्फाको अडिटमा चढेको छ भन्दाखेरि बाँकी 6 लाख डलर त्यसमा देखिएको छैन। त्यसैले गर्दाखेरि सम्पूर्ण एन्फाको जुन किसिमको खाताहरू छ त्यो सबै छानबिन गरेर त्यसको पनि निर्णय गर्नुपर्छ। यसमा 6 लाख डलर देखेको छैन, त्यसको पनि छानबिन हुनुपर्छ भन्ने हाम्रो माग। मिलाउन मिलाउन म नै कन्फ्युज के भएछ भन्दाखेरि त्यो टिकटको पैसा कसरी आउने आयो नि, टिकटको पैसा 55 लाख, तर एउटा गेम आयो, तिनवटा गेममा त कति आएको, टोटल गेममा 2 करोड 54 लाख आएको चाहिँ मलाई थाहा छ एफसी च्याम्पियनसिपमा। अब 2 करोड 54 लाख रुपियाँ आएको, यसो अडिटमा हेरेको त 88 लाख मात्र रहेछ। अघि मलाई के शङ्का लाग्यो भने फणिन्द्रजी र सुनिलजीले भनेपछि अलिकति शङ्का लाग्यो। अहिले नयाँ नयाँ आज जस्तो लाग्यो मलाई, फेरि भौगेको टिकटले मतलब 400 500 कहाँ 400 700 चाहिँ लेखाउँदो रहेछ। अस्ति अख्तियारमा पनि त्यही कागज देखाएको क्या, साँच्चीकै मैले हेरेको थिएँ 400 500 चाहिँ ल यो इस्यु गरेको साँच्ची हो भनेर मलाई सोधेँ कि साँच्ची नै कस्तो टिकट पनि यसरी युज गर्ने, अनि त्यो पैसा चाहिँ कागजमा अब कम उठ्यो, पैसा चाहिँ धेरै उठाएको। अब 7 गेममा त अब तपाईँहरूको अब ताजै छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ काम गर्ने साथी मित्रहरूले कस्तो कस्तो घर बनाएको छ त्यो पनि छँदैछ। त्यसले गर्दाखेरि यो फुटबलमा चाहिँ करप्सन चाहिँ अन्त्य हुनुपर्छ। करप्सन अन्त्य भयो भने साँच्चीकै विकास हुन्छ। अब हामी माग गर्छौँ चाँडै अख्तियारले छानबिन गरेर मुद्दा दायर गरेर त्यहाँबाट चाहिँ क्षतिपूर्ति कति हुन्छ, कति करोड हुन्छ, त्यो कति करोड हुन्छ, जति करोड हुन्छ त्यो पैसा चाहिँ खेलाडी कल्याण कोषमा साँच्चीकै अब जम्मा गर्नुपर्छ। हुनसक्छ 20 करोड 25 करोड हुनसक्छ, त्यो अब खेलाडी कल्याण कोषमा जानु मलाई कानुनी रूपमा थाहा छैन, तर पनि त्यो हुनुपर्छ भन्ने हाम्रो माग।
तर त्यो बेला जुन किसिमको आरोप लगाइयो त्यो लेखा समितिले त निर्णय नै गर्यो नि त। लेखा समिति पनि तर संविधानको चाहिँ सर्वोच्च संस्था हो। त्यसले गर्दाखेरि लेखा समितिले गरेको निर्णयको आधारमा त हामीले भन्नु पर्यो।
72 लाख 68 लाख रुपियाँ चाहिँ ब्याजबाट आम्दानी देखिन्छ। त्यो कहाँ कुन आम्दानीबाट हो? मलाई जहाँसम्म लाग्छ यो अहिलेको चाहिँ फाइनेन्सियल रुल अनुसार चाहिँ त्यस्तो किसिमको आम्दानी गर्नको लागि तपाईँको 32%मा ब्याज दिनुपर्छ, अनि मात्र त्यत्रो आम्दानी हुन्छ। त्यो पनि 68 सालसम्म ब्याज आम्दानी देखेको छैन भनेदेखि 69 र 70 सालमा चाहिँ ब्याज आम्दानी देखाएको छ।
मलाई साह्रै खुसी पनि लागिरहेछ, किन भन्दाखेरि विगत 15-16 वर्षदेखि परेको ठाउँ फेरि 850 वर्ष जुन किसिमको सवालहरू उत्पन्न भन्नुभएको छ, त्यसमा मलाई एकदमै खुसी लागिरहेको छ। आज हामी यो स्थितिमा किन पुग्यौँ भन्ने हो भने फुटबल सङ्घमा हामीले खास भन्ने हो भने विगत 2 वर्ष अगाडि सामान्य कुराहरू पनि उठाएको थियो र त्यो सामान्य कुराले गर्दाखेरि नेपाली फुटबलको अवस्था यो सिलसिलामा भयो जस्तो जहाँसम्म लाग्छ। त्यसले गर्दाखेरि म विगतको 2 वर्षमा जुन किसिमको कुराहरू भयो, जुन किसिमको आवाजहरू हामीले उठायौँ, त्यो इतिहासले मूल्याङ्कन गर्ला र भावी पुस्ताले पनि मूल्याङ्कन गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ के भन्दाखेरि हामीले धेरै ठाउँमा विगत 2 वर्षमा हामीले आफ्नो आवाजहरू उठायौँ, लेखा समितिमा उठायौँ, अख्तियारमा उठायौँ, त्यसपछि फिफा एसोसिएसनमा सबै ठाउँमा उठायौँ। मलाई जहाँसम्म लाग्छ यो एउटा क्रिया र प्रतिक्रिया हो जस्तो लाग्छ। किन भन्दाखेरि एजेन्डा माग्ने सिलसिलामा सुरु भएको यो द्वन्द्व अहिले जुन किसिमको अवस्थामा पुग्यो, मलाई पनि दुःख लागिरहेको छ। किन भन्दाखेरि हामीले अख्तियारमा पनि गयौँ, अख्तियारमा गइसकेपछि अख्तियारले जुन किसिमको निर्णय गरेको छ त्यो निर्णयको हामी सम्मान गर्नुपर्छ। मैले पटक पटक बोलेको पनि छु। म साथीहरूको अगाडि पनि आज बोल्न चाहन्छु। अख्तियार भनेको एउटा संवैधानिक अङ्ग हो। संवैधानिक अङ्गले तामिलीमा राखिसकेपछि क्वेसन उठ्ने ठाउँै छैन। त्यो फुटबलको मात्रै होइन, जस्तै पूर्व अध्यक्षज्यूको बारेमा हामी अब कुरा उठाउँदाखेरि त्यति उपयुक्त होला जस्तो मलाई लाग्दैन। र यो निर्णय भएको 1 वर्ष भइसक्यो। 1 वर्षपछि मैले त्यति उठाएको जस्तो पनि मलाई लाग्दैन। र मैले साथीहरूलाई बारम्बार भन्ने गरेको छु, अहिले भर्खरै कार्यवाहक अध्यक्षज्यूले भन्नुभएको जस्तै उहाँले भन्नुभएको रहेछ, पूर्व अध्यक्षज्यूले, तपाईँहरू मिलेर नेपाली फुटबल चलाउनुहोस्, नेपाली फुटबलले मात्रै देशको इज्जत राख्छ भनेर जुन किसिमको शुभकामना दिएर पठाउनु भएको छ, मलाई चाहिँ साह्रै खुसी लाग्छ। त्यसले गर्दाखेरि हाम्रो बिचमा अब विश्वासको सङ्कट अझै पनि छ। विश्वासको सङ्कटलाई अब हामी व्यवहारले देखाउनुपर्छ जस्तो मलाई लाग्छ। व्यवहारले कसरी देखाउने भन्ने कुरा समय र परिस्थिति अनुसार निर्भर गर्छ। कुनै पनि चिज समय बलवान हुन्छ, समयले मिलाउँदै जान्छ। म तपाईँहरूको बिचमा म के कुरा राख्न चाहन्छु भन्दाखेरि म एउटा कमिटमेन्टमा चाहिँ म हिँड्ने मान्छे हो, म एउटा प्रतिबद्ध व्यक्ति हुँ। त्यसले गर्दाखेरि मैले जुन किसिमको कमिटमेन्ट तपाईँहरूको बिचमा राखेँ, साथीहरूको बिचमा पटक पटक राखेँ, म त्यो काम पुरा गरेर देखाउँछु। त्यसले गर्दाखेरि सायद विभिन्न निकायमा दिएको जुन उजुरीहरू छ त्यो हिजो हामीले दिएको थियौँ र त्यो संवैधानिक अङ्गहरूले गरिसकेपछि हामीले त्यसलाई पनि उठाउनु चाहिँ जरुरी हामीले ठानेको छौँ र भविष्यमा पनि उठाउनुपर्ने। त्यसले गर्दाखेरि